नमस्कार, नेपालको पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्णको फास्ट अपडेटमा स्वागत छ। अब लागौं देश विदेशका पछिल्ला घटनाक्रमका सार संक्षेपतर्फ।
त्रिवी शिक्षण अस्पताल महाराजगञ्जले कलेजो प्रत्यारोपणको सेवाको सुरुवात गर्ने भएको छ। कलेजो प्रत्यारोपण सेवाका लागि अत्याधुनिक उपकरण भित्र्याइएको र यसले सर्वसाधारणलाई सहज रूपमा कलेजो प्रत्यारोपण सेवा उपलब्ध गराइने अस्पतालले जनाएको छ। अस्पतालको 36औं वार्षिकोत्सवको अवसरमा सोमबार काठमाडौँमा आयोजित कार्यक्रमका बीच उपप्रधान तथा स्वास्थ्य मन्त्री उपेन्द्र यादवले कलेजो प्रत्यारोपण सेवाका लागि निर्मित अत्याधुनिक कलेजो प्रत्यारोपण कक्षको उद्घाटन गर्दै उपचारका लागि बाहिर जानुपर्ने बाध्यताको अन्त्य गरिने बताउनुभयो। ललितपुर महानगरपालिकाले आर्थिक वर्ष 2075-76 का लागि रु 4 अर्ब 60 करोड 72 लाख 87 हजारको बजेट सार्वजनिक गरेको छ। महानगरपालिकाले सोमबार ललितपुरमा आयोजना गरेको कार्यक्रममा महानगर प्रमुख चिरीबाबु महर्जनले दोस्रो नगरसभाबाट पारित बजेट सार्वजनिक गर्नुभएको हो। महानगरपालिकाको चालु प्रशासनिक खर्च रु 1 अर्ब 6 करोड 50 लाख अनुमान गरिएको छ। व्ययतर्फ चालु सामाजिक सुरक्षा भत्ता रु 30 करोड र पुँजीगत कार्यक्रम खर्च रु 2 अर्ब 40 करोड 8 लाख 37 हजार अनुमान गरिएको छ। मापदण्डभन्दा बढी धुवाँ फाल्ने प्रदूषित चार पाङ्ग्रे सवारी साधनलाई मङ्गलबारदेखि गुड्न रोक लगाइएको छ। वायु प्रदूषणको मुख्य कारण सवारी प्रदूषण नै रहेको अध्ययनले देखाएपछि यातायात व्यवस्था विभागले महानगर र उपमहानगरपालिकामा प्रदूषित सवारी साधन सञ्चालनमा पूर्ण रोक लगाएको हो। 2074 फागुन 10 गते विभागले सूचना प्रकाशन गरी प्रदूषण मापदण्डभित्र नपर्ने सवारी सञ्चालनमा रोक लगाइने जनाएको थियो। अमेरिकी सरकारले 29 वर्षीय एक रुसी महिलालाई जासुसी गरेको आरोपमा पक्राउ गरेको छ। ती महिलालाई रुसी सरकारको एजेन्टको रूपमा राजनीतिक समूहमा घुसपेटको षड्यन्त्र रचेको आरोप लागेको छ। अमेरिकी मिडियाको रिपोर्ट अनुसार मारिया बुटिना नामकी यी महिलाले रिपब्लिकन पार्टीसँग नजिकिँदै बन्दुक राख्न पाउने अधिकारको वकालत गर्दै आएकी थिइन्। यो मामलामा विशेष काउन्सल रोबर्ट मुलरद्वारा सन् 2016को राष्ट्रपति चुनावमा कथित रुसी हस्तक्षेपको अनुसन्धानभन्दा भिन्न रहेको छ। विश्वकप विजेता फ्रान्सेली टोलीको स्वदेशमा भव्य स्वागत गरिएको छ। सोमबार दिउँसो पेरिस ओर्लेको विश्वविजेता टोलीका सदस्यलाई 5 लाखभन्दा बढी समर्थकको व्यग्रताका साथ प्रतीक्षा गर्दै स्वागत गरेका थिए। क्रोएसियालाई 4-2 गोल अन्तरले हराउँदै फ्रान्स दोस्रो पटक विश्वकप विजेता बनेको थियो। फ्रान्सले विश्वकप जितेको यो दोस्रो पटक हो। यसअघि सन् 1998मा घरेलु मैदानमा आयोजित विश्वकपमा फ्रान्सले पहिलो पटक जित हासिल गरेको थियो।
अहिलेका लागि टिभी अन्नपूर्ण फास्ट अपडेट यति नै। नमस्कार।